नेपालमा पछिल्लो समय उपभोग्य वस्तुदेखि दैनिक प्रयोगका सामग्रीसम्म विदेशी उत्पादनमा अत्याधिक निर्भरता बढ्दै गएको बेलामा विश्वविद्यालयहरूमा पढाइ सँगसँगै बजार विस्तार गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्, जसले गर्दा नेपालमै बसेर पसिना बगाएर उत्पादन गरेका सामग्रीलाई प्राथमिकता दिने प्रयास गरेका छन्। एक रिपोर्ट। विश्वविद्यालयहरूमा अहिले पढाइलाई केवल सैद्धान्तिक ज्ञानमा सीमित नराखी बजार विस्तार गर्न सक्ने सिप सिकाउने अभ्यास क्रमशः बढ्दै गएको छ। यसले विद्यार्थीहरूलाई अध्ययनकै क्रममा उत्पादन विकास, बजार विश्लेषण र व्यवसाय सञ्चालनका बारेमा व्यावहारिक ज्ञान प्रदान गरिरहेको छ। विशेष गरी स्थानीय उत्पादनहरूलाई प्राथमिकतामा राखेर काम गर्न प्रवृत्ति विस्तार हुँदै गएको छ, जसले देशभित्रै उत्पादन र उपभोगको चक्रलाई मजबुत बनाउने दिशामा सकारात्मक परिवर्तन ल्याइरहेको छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिनु आर्थिक विकासका लागि अत्यन्त महत्वपूर्ण पक्ष हो। यसले रोजगारी सिर्जना गर्दै साना तथा मझौला उद्योगहरूलाई क्रमशः प्रोत्साहन दिन महत्वपूर्ण भूमिका खेल्दछ र देशको आर्थिक आधार बलियो बनाउँदै लग्छ। यति मात्र नभएर विदेशी उत्पादनप्रतिको निर्भरता बिस्तारै घटाउँदै आयात प्रतिस्थापन गर्न मद्दत गर्छ, जसले दीर्घकालीन रूपमा व्यापार घाटा कम गर्न सकारात्मक संकेत देखाउँछ।
धेरैजनाहरू अब हामी वैदेशिक रोजगारीको कुरा गर्छौँ होइन, अब भनौँ न विदेशी प्रडक्टहरू, विदेशी होइन ब्रान्डहरू कुरा गर्छौँ, तर हामी आफ्नो स्वदेशी ब्रान्डहरूलाई किन प्रमोट नगर्ने? Why not? We have अघि नै हजुरले देखिहाल्नुभयो ह्यान्डिक्राफ्टहरूको कुराहरू आएको छ, हाम्रो डिजिटल भनौँ न साथीहरूले बनाउनु भएको प्लेटफर्महरूको कुराहरू आएको छ। सो लोकल अर्ग्यानिक प्रडक्टहरूमा चाहिँ किन हामी चाहिँ अगाडि नबढ्ने भन्ने कुरा छ। प्लस अब हामी चाहिँ as a student, as a MBA student हामी अब रिसर्च बेसमा लाग्नुपर्छ। हेर्नु, अध्ययन भनेको एकदम जरुरी छ देश विकासको लागि। सो हामी फ्रम स्कुल लेभल, अझै म भन्छु school level, plus two level, bachelor लेभलमा चाहिँ पुरा रिसर्च बेस एउटा कोर्स चाहिँ एप्लिकेबल हुनुपर्छ हेर्नु हरेक सब्जेक्टमा।
यो सबै वेस्टेज भएर यो बाहिर जाने बोतल हो हैन, जस्तो यहाँको आर्थिक हुन्छ नि, यो आर्थिक चाहिँ बाहिर जान्छ। त्यसकारण हामीले चाहिँ के सोच्यौँ भन्दा यसलाई चाहिँ अपसाइक्लिङ गरेर नेपालमै केही गऱ्यो भने त बाहिर जाने पैसा नेपालमै रोकिन्छ हैन, आर्थिक सक्षमता हुन्छ हैन। त्यस कारणले यसलाई चाहिँ आर्ट गरेर र यसलाई यस्तो ल्याम्प, यो अहिले उज्यालोमा देखिँदैन, यो नाइट ल्याम्पको रूपमा चाहिँ हामी प्रयोग गरेका छौँ। र यसलाई अहिले खास गरी प्लास्टिक बोतलहरूमा पानी पिउन युज नगर्ने भनेर हामीले यसलाई चाहिँ एकदम क्लिन गरेर पानी पिउन योग्य बनाएर चाहिँ प्रयोग गर्ने गरेका छौँ।
शिक्षा क्षेत्र र उद्योग बीच समन्वय बढाउने, आवश्यक पूर्वाधार विकास गर्ने र बजार पहुँच विस्तार गर्ने कामहरूमा पनि निरन्तर ध्यान दिन आवश्यक छ। यस प्रक्रियामा सरकारको भूमिका पनि एक व्यवसायीका अनुसार सुदृढ हुँदै गएको छ। यसमा सरकारले अझै विभिन्न नीति, कार्यक्रम र सहुलियतहरू मार्फत स्थानीय उत्पादन र उद्यमशीलतालाई प्रोत्साहन गर्न सक्यो भने भविष्यमा अझ प्रभावकारी परिणाम दिने अपेक्षा गर्न सकिन्छ।
मेनली चिज भनेको एउटा मार्केटै हो। हेर्नुहोस्, अब कति मैले ट्रेनिङ गरेको, जस्तै उहाँ दिदीबहिनीहरूलाई नि मैले ट्रेनिङ दिएकोहरू हो, उहाँहरूले अहिले यो उत्पादन पनि गरिरहनु भएको छ। उहाँहरूको च्यालेन्ज भएपछि बजारसम्म कसरी लाने र बजारमा कसरी चाहिँ बेच्ने भन्ने चाहिँ एउटा च्यालेन्ज चाहिँ त्यही हो। अब अहिले चाहिँ हामीलाई चाहिँ नेपाल गभर्मेन्टले पनि, हाम्रो प्रदेशकोले पनि त्यसमा चाहिँ अहिले हामीलाई सपोर्ट गर्न थाल्नु भएको छ। प्लस एउटा चाहिँ तपाईँको र मटेरियलहरू पनि ऊ छ क्या, एउटा चाहिँ र मटेरियलहरू कहाँबाट लिने, कसरी गर्ने भन्ने चिजहरू पनि एउटा च्यालेन्जेस छ क्या।
स्थानीय उत्पादनको प्रवर्धन र विदेशी उत्पादनप्रतिको निर्भरता घटाउने लक्ष्यतर्फ देश सकारात्मक दिशामा अघि बढिरहेको देखिन्छ। तर यो त भर्खरैको सुरुवात हो। यसमा धेरै कुराहरू अझै पर्याप्त भएको छैन। त्यसैले विश्वविद्यालय, सरकार र निजी क्षेत्र बीचको सहकार्य मजबुत बनाउन एकदमै जरुरी हुन्छ, जसले आगामी दिनहरूमा अझ ठोस उपलब्धि हासिल हुने सम्भावना कायम हुन्छ। सही दिशा र निरन्तर प्रयास कायम राख्न सकेमा नेपाल आर्थिक रूपमा आत्मनिर्भर बन्ने लक्ष्यतर्फ उल्लेखनीय प्रगति गर्न अवश्य सक्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ कविना बलामी।